नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा निर्वाचनका लागि अब 11 दिन मात्र बाँकी। 6743 वडामा मतदाता शिक्षा कार्यक्रम, चुनावलाई बढीभन्दा बढी सहभागीमूलक बनाउने लक्ष्य। रौतहटको गौर नगरपालिका क्षेत्रमा लगाइएको कर्फ्यू आज पनि जारी। संयम र सद्भाव कायम राख्न प्रशासनको आग्रह। कर्फ्यू उल्लङ्घन गरे कडा कारबाही गर्ने चेतावनी। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा विश्वव्यापी कर 10%बाट 15% पुर्याइएको घोषणा, अदालतको अंकुशप्रति आक्रोश व्यक्त। भारत र ब्राजिल बीच दुर्लभ खनिज सम्बन्धी सहयोग बढाउने सहमति पत्रमा हस्ताक्षर, दुवै देशको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास। र स्पेनिस लालिगाको शीर्ष टोली रियल मैड्रिड ओसासुनासँग 2-1 गोल अन्तरले पराजित। रियलको हारले उपाधि दौडमा रहेको बार्सिलोना लाभान्वित। समाचार अब विस्तारमा। प्रतिनिधि सभा निर्वाचनका लागि अब 11 दिन मात्र बाँकी छ। निर्वाचनलाई बढीभन्दा बढी सहभागितामूलक बनाउने र बदर प्रतिशत घटाउने उद्देश्यका साथ निर्वाचन आयोगले देशव्यापी रूपमा मतदाता शिक्षा कार्यक्रमलाई व्यापक रूपमा अगाडि बढाएको छ। आम नागरिकलाई मताधिकारको महत्त्व र मतदानको प्रक्रियाका विषयमा जानकारी दिने उद्देश्यले आयोगबाट स्वीकृत कार्यक्रम मतदाता शिक्षा कार्यक्रम अगाडि बढाएको हो। आयोगले यही फागुन 3 गतेदेखि 17 गतेसम्म देशभरका 753 स्थानीय तहका 6743 वडामा एक एक जना मतदाता शिक्षा स्वयंसेवक परिचालित भएको जनाएको छ। आम मतदाताको बस्ती तथा घर दैलोमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचनको महत्त्व र मतदान प्रक्रियाबारे मतदातालाई जानकारी गराउने कार्यमा खटिएका स्वयंसेवकबाट भइरहेको आयोगले उल्लेख गरेको छ। मतदाता शिक्षा कार्यक्रम प्रयोजनका लागि आयोगले स्थानीय तहमा यसअघि ताकेता सम्पर्क व्यक्तिलाई नै निर्वाचन मतदाता शिक्षा कार्यक्रमको अनुगमनकर्ता तोकी अभिमुखीकरण कार्यक्रम समेत सम्पन्न भइसकेको जनाएको छ। यस्तै निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या तथा भ्रमपूर्ण सूचना र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्न तथा गैरकानुनी कार्य गर्ने व्यक्ति र संस्थालाई नियामक निकायसँगको सहकार्यमा कानुनको दायरामा ल्याउन आयोगले अधिकतम प्रयास गरिरहेको छ। आयोगमा स्थापना गरिएको निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र अन्तर्गत सूचना सदाचार प्रवर्धन इकाइ पूर्ण रूपमा क्रियाशील रहेको जनाइएको छ। रौतहटको गौर नगरपालिका क्षेत्रमा लगाइएको कर्फ्यू आज पनि जारी छ। अहिले बिहान 8:30 बजेसम्म अत्यावश्यक कामका लागि भने कर्फ्यू खुकुलो पारिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अर्को आदेश नभएसम्मका लागि कर्फ्यू निरन्तर छ। गौर नगरपालिकाको पूर्वमा मोडबलवा गेट, पश्चिममा लालवकैयाबाद, उत्तरमा बमनहर र दक्षिणमा गौर भन्सार कार्यालयको चार किल्लामा कर्फ्यू लगाइएको हो। यो क्षेत्रमा कुनै पनि व्यक्तिलाई आवत जावत गर्न, भेला, सभा, जुलुस तथा प्रदर्शन गर्न रोक लगाइएको छ। स्थानीय समुदायबीच विवाद उत्पन्न भएपछि शनिबार दिउँसो 1 बजेदेखि कर्फ्यू लगाइएको थियो। स्थिति नियन्त्रणमा आएको भए पनि थप हिंसाका घटना हुन नदिने कर्फ्यू जारी गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कर्फ्यूको आदेश उल्लङ्घन गर्नेलाई कारबाही गरिने स्थानीय प्रशासनले चेतावनी दिएको छ। शान्ति स्थापना गर्नका लागि सहयोग गर्न स्थानीय बासिन्दालाई आग्रह पनि गरेको छ। राजनीतिक दल र कार्यकर्ता नै अराजक गतिविधिमा उद्धत हुँदा आसन्न निर्वाचनलाई लिएर संशय बढ्न थालेको छ। दलका कार्यकर्ताहरू विपक्षीका झण्डा जलाइरहेका छन् भने त्यसको विरोधमा अर्को पक्ष पुतला दहन गर्दै विरोधमा उत्रिएका छन्। एकले अर्कालाई दोष थोपर्दै हिंसालाई बढुवा दिइरहँदा फागुन 21 को चुनाव भाड्ने, विध्वंस मचाएर देशलाई नै अनिश्चितताको भुङ्ग्रोमा हाल्ने प्रयास भइरहेको आशंका गरिएको छ।
फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक माहौल तातेको छ। मतदाताका घर घरमा उम्मेद्वारहरू भोट माग्न पुगिरहेका छन्। दलहरू जनसभा मार्फत आफ्नो शक्ति प्रदर्शनमा लागि परेका छन्। तर यही मेसोमा राजनीतिक दलका कार्यकर्ताहरू एक अर्का विरुद्ध हिंसात्मक रूपमा उत्रिएपछि आसन्न निर्वाचनलाई लिएर संशय उत्पन्न भएको छ। गत बिहिबार फागुन 7 मा दाङको तुलसीपुरमा रासोपाले नेकपा एमालेको चुनाव चिन्ह अंकित झण्डा जलाएपछि चुनावी वातावरण बिथोलिएको छ। तर रासोपाले विज्ञप्ति जारी गर्दै उक्त घटनामा आफ्नो पार्टीको कुनै संलग्नता नरहेको जनाएको छ। रासोपाले पार्टीलाई बदनाम गर्ने उद्देश्यले नियोजित रूपमा यस्ता गतिविधि गरिएको आरोप लगाएको छ।
यदि राजसभाको कार्यकर्ता नै हो उहाँहरू प्रमाणित भयो भने पार्टीले नै, राज्यले कारवाही गर्ने ठाउँ त छँदैछ, राज्यले कारवाही गर्नुभन्दा अगाडि पार्टीले कारवाही गर्नुपर्छ। यो एउटा पार्टीको निर्वाचन होइन, सबै पार्टीको निर्वाचन हो। जनताको म्यान्डेट सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जनताको म्यान्डेट अरू कुनै पार्टीले पाउँछ भने त्यसलाई पनि सम्मान गर्नुपर्छ। एकदम स्वच्छ प्रतिस्पर्धा। यदि राजसभाको कार्यकर्ता हो भने प्रमाणित भयो भने अरू निकायले भन्दा अगाडि पार्टीले कारवाही गर्नुपर्छ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी लगाउँदै भएको उक्त घटनामा संलग्न व्यक्तिहरूलाई कारवाही गर्न माग राख्दै एमाले पनि विरोध र मसाल जुलुस निकाल्दै रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको पुतला दहन गरे। एमाले महासचिव तथा दाङ 2 का उम्मेद्वार शङ्कर पोखरेलले पार्टीको झण्डा जलाउने कार्यमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै विध्वंस मचाउनेहरू नयाँका नाममा समाजलाई गलत दिशातिर डोर्याउन खोजिरहेको टिप्पणी गरेका छन्। उनले देशलाई भू राजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउन खोजेको आरोप समेत लगाएका छन्।
आज मुलुकलाई विध्वंसको बाटोमा लैजान खोज्नेहरू, भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउन खोज्नेहरू नयाँका नाममा समाजलाई गलत दिशातर्फ डोर्याउने कोसिस गरिरहेका छन्। यस्तो अवस्थामा हामीले राष्ट्रको सुरक्षा, संविधानको रक्षा, लोकतन्त्रको जीवन्तता र जनतालाई अधिकार सम्पन्न बनाउने उद्देश्यका साथ हामी निर्वाचनमा सहभागी हुनुपर्दछ।
यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशको समस्या समाधान नगरी चुनावबाट निकास नआउने पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै जनताबाट फ्याँकिएका मान्छेहरूले चुनाव हुन नदिन चलखेल गरेको आरोप लगाएका छन्।
अहिले पनि केही मान्छेहरू अझ हिजो नेपाली जनक्रान्तिद्वारा इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव हुँदैन, हुन हुँदैन भन्ने कुरा गरेका छन्। म तपाईँ सबै कमरेडहरूलाई पार्टी हेडक्वार्टरको तर्फबाट, केन्द्रको तर्फबाट यस खालका प्रचारका पछि बिल्कुल नलाग्न र दृढतापूर्वक निर्वाचनको तयारीमा जुट्न फेरि एकचोटि अपिल गर्न चाहन्छु र प्रतिक्रियावादी र प्रतिगामीहरूका यस खालका चलखेल र हरकतहरूको केही अर्थ छैन भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु।
दाङमा भएको घटना र निर्वाचन प्रभावित हुने गरी भइरहेका गतिविधिबारे निर्वाचन आयोगले दल तथा सम्बन्धित व्यक्तिलाई स्पष्टीकरण सोध्नुका साथै कारवाही प्रक्रिया अघि बढाएको दावी गरेको छ। उक्त घटनाबारे आयोगले रासोपालाई 24 घण्टाभित्र स्पष्टीकरण दिन पत्र समेत काटेको छ। हाल उक्त घटनामा संलग्न 3 जना पक्राउ परेका छन् भने उनीहरूमाथि अनुसन्धान समेत भइरहेको छ। आयोगले निर्वाचन सम्पन्न गराउन राजनीतिक दल, उम्मेद्वार, मतदाताको उत्तिकै भूमिका रहने भएकाले सबैको साथ भए मात्र शान्त र सद्भावपूर्ण ढंगले निर्वाचन सफल हुने बताउँदै आएको छ।
स्पष्टीकरण सोधिसकेको छ, स्पष्टीकरण सोधिसकेको छ। अब स्पष्टीकरण कस्तो आउँछ त्यस पछाडि फर्दर कारवाही। कारवाहीको दायरामा कोही पनि कारवाहीको दायराबाट बच्न सकिँदैन, कारवाही गर्छ आयोगले। अब स्पष्टीकरण सोधेकालाई पनि केही कस्तो किसिमको सजाय तोक्ने त्यो निर्णय हुन बाँकी छ, गर्दैछ। अनि त्यसले गर्दा आचार संहितालाई हामीले अलिकति प्रभावकारी रूपमै लागू गर्न खोजेका छौँ। जस्ता घटनाहरू, जे जे घटनाहरू जहाँ जहाँ भइरहेछन् ती तत्काल आयोगको नोटिसमा चाहिँ आउनुपर्छ। आयोगले थाहै नपाइकन भयो भन्दै त अब कारवाही गर्न सक्ने कुरो भएन, तर आयोगको नोटिसमा आएका विषयहरूलाई आयोगले एक्सन लिएको छ।
यता सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 4मा नेपाली काङ्ग्रेसले आयोजना गरेको चुनावी कार्यक्रमका क्रममा काङ्ग्रेस र रासोपाका कार्यकर्ता बीचको झडप उग्र बनेपछि स्थिति नियन्त्रण लिन सुरक्षाकर्मीले बल समेत प्रयोग गर्नु परेको छ। अन्य स्थानमा पनि विपक्षी पार्टीबीच अनेकौं गतिविधि भइरहँदा यसले चुनाव भाड्न खोजेको, राजनीतिक सहिष्णुता र सामाजिक सद्भाव बिथोल्न खोजेको पार्टीका प्रतिनिधिहरूको दावी छ। चुनाव नजिकिएसँगै हिंसात्मक गतिविधि बढेपछि राजनीतिक दलहरूले नै चुनाव भाड्ने र सार्न चलखेल भइरहेको अभिव्यक्ति दिइरहेका छन्। यसले फागुन 21 को चुनाव शान्तपूर्ण, स्वच्छ र निष्पक्ष हुनेमा अनेकौं भय र आशंकाहरू थपिएका छन्। शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गरेर देशलाई राजनीतिक निकास दिनुको अब कुनै विकल्प छैन। लोकतन्त्रको भविष्य र देशको स्थिरताका लागि सबैले ब्यालेटमा विश्वास गरौं, बुलेट वा ढुङ्गामुढामा होइन।
सुक्खा मौसम सुरु भएसँगै देशका विभिन्न क्षेत्रमा डढेलोको घटना तीव्र रूपमा बढिरहेका छन्। विज्ञहरूका अनुसार नेपालमा हुने अधिकांश वन डढेलो प्राकृतिक कारणले नभई मानवीय लापरवाहीका कारणले हुने गरेका छन्।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार फागुन 7 देखि 8 गतेसम्म मात्रै देशभर 12वटा विपदका घटना दर्ता भएका छन्, जसमध्ये अधिकांश आगलागीका हुन्। यी घटनामा एकजनाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्।
करिब 5,19,500 रुपैयाँ बराबरको क्षति भएको छ। विशेष गरी हिउँद र वसन्त ऋतुमा वर्षा कम हुनु, आर्द्रता घट्नु र हावाहुरी चल्नुले आगलागीको जोखिम अत्यधिक बढाउँछ। ग्रामीण क्षेत्रमा घाँसदौरा बाल्ने, खेतबारी सफा गर्ने क्रममा लगाइने आगो अनियन्त्रित भई वन डढेलोमा परिणत हुने गर्दछ। यसरी सुरु भएको सानो आगो केही घण्टामै हजारौं हेक्टर वन क्षेत्र नष्ट हुने अवस्था सिर्जना हुने गरेको छ। नेपालमा हुने झण्डै 80% वन डढेलो प्राकृतिक होइन, मानवीय कारणले हुने गर्छ।
नेपालमा आगलागी चाहिँ मानवीय कारणले चाहिँ बढी हुने गर्दछ। वास्तवमा अहिले क्लाइमेट चेन्जको प्रभावहरूले गर्दाखेरि अहिले विन्टर रेनफल चाहिँ हुन सकेको छैन। विन्टर रेनफल नभएको हुनाले चाहिँ हाम्रो वन जङ्गलमा चाहिँ पात पतिङ्गरहरू सुकेर बसिरहेको छ र अहिले चाहिँ हजुरको गर्मीयाममा चाहिँ त्यो पात पतिङ्गरहरू चाहिँ वन जङ्गलमा खस्ने गर्दछ र त्यसले गर्दाखेरि चाहिँ बढी आगलागीको सम्भावना हुन्छ। वास्तवमा मानवीय कारण सँगसँगै प्राकृतिक कारणहरूले पनि आगलागी हुने गर्दछ र लगभग हजुरको नेपालको परिप्रेक्ष्यमा चाहिँ मोर देन 80% आगलागी चाहिँ मानवीय कारणले नै हुने गर्दछ।
नेपाल जैविक विविधतामा धनी मुलुक हो। हिमालदेखि तराईसम्म फैलिएका वनजंगलले हजारौं प्रजातिका वनस्पति र वन्यजन्तुलाई आश्रय दिएका छन्। तर वन डढेलोका कारण रुख बिरुवा जलेर नष्ट हुनुका साथै चराचुरुङ्गी, साना स्तनधारी र किरा फटेङ्ग्रा जस्ता जीवजन्तुको वासस्थान ध्वस्त हुन्छ। कतिपय प्रजाति सिधै आगोमा परेर मर्ने गर्छन् भने बाँचेका जीवजन्तु पनि खाद्य अभाव र बसोबास गुम्दा सङ्कटमा पर्छन्। वन नष्ट हुँदा यो प्राकृतिक सन्तुलन समेत बिग्रिने गर्छ। माटोको उर्वरा शक्ति घट्छ, पहिरो र भूक्षयको जोखिम बढ्छ। पानीका मुहान सुक्ने, खोला नदीमा पानीको बहाव घट्ने जस्ता समस्या पनि देखा पर्छन्। त्यस्तै वन डढेलोको सबैभन्दा गम्भीर प्रभाव भने वातावरण प्रदूषण हो। डढेलो हुँदा ठूलो मात्रामा धुवा, कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड र अन्य हानिकारक कणहरू वायुमण्डलमा फैलिन्छन्। यी कणहरूका कारण वायु गुणस्तर सूचकाङ्क खतराको तहमा पुग्न गर्छ। सुक्खायाममा नेपालका विभिन्न सहरहरूमा देखिने धुम्म वातावरणको एक मुख्य कारण वन डढेलो नै हुने गरेको विज्ञहरू बताउँछन्।
वातावरणमा यसले दुई तिनवटा असर पार्छ हैन। एउटा त हामीले संरक्षण गरिरहेको वन जङ्गल डढेर जलेर गएपछि वन जङ्गलको विनाश हुने एउटा छ। त्यसमा भएका जैविक विविधता भनौँ हैन, त्यसमा भएका प्राणीहरूलाई असर गर्छ नै। अर्को भनेको डढेलोले गर्दाखेरि हुने वायु प्रदूषण। हामीले हरेक वर्ष चैत वैशाखमा वायु प्रदूषण पनि सबभन्दा उच्च हुने गर्छ र त्यसमा डढेलोको प्रमुख हात हुन्छ। र विशेष गरिकन गएका केही वर्षहरूमा डढेलोका घटनाहरू बढिरहेछन् हैन। एउटा त यो सुक्खायाम पनि बढिराख्ने हैन, जलवायु परिवर्तनको कारणले गर्दाखेरि सुक्खा दिनहरू धेरै भइराख्दाखेरि वन सुक्खा हुने र जल्ने सम्भावना बढी हुने। र दोस्रो भनेको फेरि हाम्रो आफ्नो जीवनशैली पनि फरक भइरहेछ। मानिसहरू धेरै गाउँमा बसिरहेको छैन, वन जङ्गलमा आधारित क्रियाकलापहरू गरिरहेको छैन, जसले गर्दाखेरि त्यसको व्यवस्थापन गर्न पनि गाह्रो भइरहेछ।
यसका साथै वन डढेलोले जलवायु परिवर्तनलाई पनि थप गति दिन्छ। जलेका रुखबाट उत्सर्जित हरितगृह ग्यासले तापक्रम वृद्धिमा योगदान पुर्याउँछ। तापक्रम बढ्दै जाँदा अझ बढी सुक्खापन बढ्ने र फेरि डढेलोको जोखिम बढ्ने गर्छ। डढेलो नियन्त्रणमा स्थानीय समुदायको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। समयमै सचेतना, वन क्षेत्रमा आगो नलगाउने बानी, सामुदायिक वन समूहको सक्रियता र दमकल तथा सुरक्षाकर्मीको द्रुत परिचालन आवश्यक छ।
नेपालको अधिकांश 90% भन्दा बढी डढेलो मानिसको कारणले हुन्छ भने त्यहाँनिर हामीले अवेरनेसबाट जनचेतना अभिवृद्धि गर्नेदेखि लिएर त्यसमा दण्ड जरिमाना लगाउनेदेखि लिएर त्यस्ता क्रियाकलापहरू गर्न सकिन्छ। त्यो दुईवटा भयो, हुनै नदिने। स्थानीय लेभलमा यो वन उपभोक्ता समितिहरूलाई तालिम दिनु पर्यो, तिनीहरूलाई इक्विपमेन्ट दिनु पर्यो केही होइन, र जुन अग्निरेखाहरू बनाएको हुन्छन् होइन त्यो बनाउनु पर्यो अथवा त्यसलाई क्लियर गर्नु पर्यो। ठाउँ ठाउँमा पोखरी बनाउन सकिन्छ। वन डढेलो कहिले लाग्छ भनेर फोरकास्टिङ पनि गर्न सकिन्छ, किन अहिले त एआईको जमानामा होइन तपाईँको चाहिँ त्यस्ता मोडलहरू बनाएको छ, नेपालमै पनि बनाएको छ।
सरकार, स्थानीय तह, सुरक्षा निकाय र समुदायबीच समन्वय सुदृढ गर्न सके मात्र वन डढेलोबाट हुने जनधन तथा वातावरणीय क्षति न्यूनीकरण गर्न सकिन्छ। अन्यथा हरेक वर्ष दोहोरिने यो विपदले नेपालको हरियाली, जैविक विविधता र जनस्वास्थ्यमा गम्भीर सङ्कट निम्त्याउने निश्चित छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनका लागि अब 11 दिन मात्र बाँकी। 6743 वडामा मतदाता शिक्षा कार्यक्रम चुनावलाई बढीभन्दा बढी सहभागीमूलक बनाउने लक्ष्य।
रौतहटको गौर नगरपालिका क्षेत्रमा लगाइएको कर्फ्यू आज पनि जारी। संयम र सद्भाव कायम राख्न प्रशासनको आग्रह। कर्फ्यू उल्लङ्घन गर्ने कडा कारबाही गर्ने चेतावनी। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा विश्वव्यापी कर 10%बाट 15% पुर्याइएको घोषणा। अदालतको अङ्कुशप्रति आक्रोश व्यक्त। भारत र ब्राजिलबीच दुर्लभ खनिज सम्बन्धी सहयोग बढाउने सहमति पत्रमा हस्ताक्षर। दुवै देशको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास। र स्पेनिस लालिगाको शीर्ष टोली रियाल म्याड्रिड ओसासुनासँग 2-1 गोल अन्तरले पराजित। रियालको हारले उपाधि दौडमा रहेको बार्सिलोना लाभान्वित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।